दर्शकवृन्द नमस्कार। कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। जनसंवादको आजको श्रृङ्खला पछिल्लो समय मुलुकमा विद्यमान राजनैतिक परिस्थिति, त्यसमा पनि नेकपा एमालेमा आएको विभाजन, त्यसले निम्ति आएको पछिल्लो अवस्थाका विषयमा आज हामी कुराकानी गर्दैछौँ। र नेकपा एमाले विभाजन भइसके पश्चात अर्थात् त्यो पार्टीबाट एक समूह विद्रोह गरिसकेर गइसके पश्चात पनि नेकपा एकीकृत समाजवादी गठन भइसकेको छ। नेकपा एकीकृत समाजवादी गठन भइसके पश्चात उहाँहरूको भिजन, रणनीति, एमाले भित्र गर्न नसकेका कतिपय कुराहरू अबको नयाँ पार्टीमा गर्ने विषय, त्यसै गरी समाजवादको लक्ष्य लिएर अगाडि बढेको पार्टीभित्रका आगामी दिनका चुनौती लगायतका विषयमा र यिनै सेरोफेरोमा कुराकानी गर्छौँ। र विशेष गरी आजको दिनमा किन यति ठुलो पार्टीलाई विभाजन गराएर अर्थात् त्यसबाट विद्रोह गरेर निस्कनु पर्यो त, यो विषयका बारेमा पनि आज कुराकानी गर्दैछौँ। जसका निम्ति मैले नेकपा एकीकृत समाजवादीकी नेत्री, प्रतिनिधि सभा सदस्य, विकास तथा प्रविधि को चाहिँ सभापति, संसदको सभापतिलाई मैले आज निम्त्याएको छु। कल्याणी खड्का हाम्रो अतिथि हुनुहुन्छ। खड्काजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
विशेष गरी तपाईँहरू चाहिँ एमाले विभाजन गरेर जानुभएको हो या चाहिँ विद्रोह गरेर त्यहाँबाट निस्कनु भएको हो, यतैबाट सुरुवात गरौँ।
अब कुरा के हो भने अब अहिलेको एमालेबाट भएको विद्रोह अहिले तत्काल विभाजन गरेको भन्ने अर्थै लाग्दैन। किनभने अब तपाईँलाई थाहा छ यो पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्र यो दुईटा जोडेर हामीले अब चाहिँ नेपाली जनताको 70 वर्ष लामो जुन एउटा चाहिँ कम्युनिस्टको सरकार, कम्युनिस्टको राज्य सञ्चालन गराई हेर्न र कम्युनिस्टले जे कुराहरूको चाहिँ प्रतिबद्धता गरेका थियो, शोषित पीडित जनताहरूको मुक्तिका निम्ति जन लाग्छु भनेर चाहिँ प्रतिबद्धता गरेका थियो, त्यो देख्नका निम्ति जनताहरूले अब कम्युनिस्टको टुटफुटको स्थिति हेरिकन जति बेला भोट दियो भने भोट गन्यो जनताको बहुमत पुगिरहेको हुन्छ होइन। तर सरकार बन्ने बेला भयो अनि त्यसपछि टुटफुटको स्थितिले कहिले पनि नहुने। त्यस कारणले गर्दा यो आकाङ्क्षा पुरा गर्नका निमित्त जुन खालको चाहिँ एउटा पार्टी एकता भनेर जुन एउटा चाहिँ भनौँ न एकदमै पवित्र उद्देश्यका साथ यो एकता भएको थियो भन्ने हामीलाई लागेको थियो। र त्यति बेला हामीले जुन बेला एकता भइराखेको थियो कार्यगत एकता गरौँ र यो चाहिँ एकताको लागि, पार्टी एकताको लागि चाहिँ अलिकति अब वातावरण मिलिसकेको छैन, उहाँहरूको चाहिँ अब कार्यक्रम, कार्यनीति होइन, कार्यशैली, यी सबै कुराहरूका मतभेदहरू हामीसँग छन्। यसर्थ कार्यगत एकता गर्न मात्रै जानुपर्छ भन्ने हाम्रो समूहको भनाइ थियो त्यति बेला पनि। अहिले एकीकृत के अरे भन्छ नेकपा एकीकृत समाजवादी पार्टीका आदरणीय अध्यक्षले नै भन्नुभएको थियो कि अहिले चाहिँ यो एकताको चाहिँ बेला अलिकति ठिक छैन कि जस्तो गरेर कुरा भइरहेछ, तयारी राम्रो भएको छैन, त्यस कारणले एक कार्यगत एकता गरौँ भन्दा त्यति बेला चाहिँ के भयो भने ए एकताको विरोधी हो भन्ने खालको चाहिँ भयो।
समाजवादी
र हामीले के सोच्यौँ भने अब ठिक छ, अब जे जे भए पनि एकता गरेर जाउँ, भोलि यी विषयहरू मिलाउँदै जानुपर्छ, जुन पवित्र भावना थियो भने मिल्थ्यो होला। तर हामीलाई थाहा छ कि हामीले चाहिँ अब 70 वर्षको जनताको चाहनालाई किन पुरा नगर्ने, अब यही पुरा गर्ने क्रममै हामी यसलाई चाहिँ मिलाएर लान्छौँ भन्ने खालको जुन खालको राखियो। तर हाम्रो नेतृत्व यस्तो भयो कि नवौँ महाधिवेशनमा ले पारित गरेका चाहिँ कार्यक्रमहरू, नीति कार्यक्रमहरूलाई फलो नगर्ने, त्यसलाई चाहिँ नमान्ने, आफ्नो मनोमानी गर्ने जुन खालको चाहिँ ढङ्गले अगाडि बढ्ने काम भयो। एकता पनि वास्तवमा पद पाउनकै लागि भएको थियो भन्ने खालको चाहिँ पुष्टि हुँदैछ अहिले। त्यसो भए हुनाले तपाईँलाई थाहा छ कि अब एकता भइहाल्यो र मिलाएर लानुपर्छ जनताको भावनालाई, जनताको इच्छा आकाङ्क्षा पुरा गर्नको निम्ति को कहाँ बस्छ, कसको पद के हुन्छ भन्ने कुरो नसोचिकन सबै एकता भयो। हामीलाई थाहा छ कि अध्यक्ष र अब वरिष्ठ नेता कमरेडहरूको अब कहाँ कहाँ हो भन्ने खालको केही पनि नभइकन दुईवटा अध्यक्षको राखेर एकता भयो। तर त्यसले चाहिँ अब के भन्ने, अब नेतृत्व सुन्नु, नेतृत्व स्थापित गर्नुपर्ने, नेतृत्व विश्वसनीयता हुनुपर्ने, नेतृत्वले जुन कामको लागि उद्देश्य राखेर एकता गरेको थियो त्यसलाई चाहिँ सफलतापूर्वक अगाडि बढाउनु पर्यो।
ठिक छ, सर्वोच्चको फैसला आइसके पश्चात पनि
नेतृत्वको कमजोरीको कारणले त फुट्न गयो होइन।
पछाडि पनि जस्तो 75-2मा जेठ 2मा फर्किसकेको थियो, एमाले आफ्नो किताबमा, माओवादी आफ्नो किताबमा गइसकेको अवस्था थियो। सग्लो एमाले बनाएर त लैजान सक्नु भएन नि त यहाँहरू, त्यो त विभाजनको स्थिति आयो।
अब सुन्नु न, हो
पद पाउनका निम्ति एकता थियो, पद पाउनकै निम्ति विभाजन भयो भन्ने सेन्टिमेन्ट गएन।
अब हो त्यही गयो, मैले भनिरहेको छु त।
पद पाउनकै निम्ति अब अहिले त्यसले पुष्टि गर्यो क्या, हामीलाई शङ्का त लागेको थियो किन यो तयारी नभइकन किन एकता भयो होइन, कार्यकर्ता यता मात्रै गरेर जान पाएको भए धेरै कुराहरू विधि मिलाउँथ्यौँ होला नि हामी। तर त्यो कुरा गर्दाखेरि एकताको विरोधी हो भन्ने जस्तो चाहिँ मेसेज जान्छ कि भन्ने खालको चाहिँ समस्या सिर्जना भइसकेपछि त्यो यसलाई एक्सेप्ट गर्ने कुरा हो। तर त्यसलाई चाहिँ अलिक पवित्र भावनाका साथ अगाडि बढाएको भए हुन्थ्यो। तर नेतृत्वले के गर्यो भने अब म चाहिँ अब शक्तिशाली प्रधानमन्त्री भएँ, शक्तिशाली चाहिँ पार्टीको अध्यक्ष भएँ, त्यस कारण मैले जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ, मनोमानी ढङ्गले तानाशाही प्रवृत्तिले जुन खालको दक्षिणपन्थी सोचको हाबी हुन थाल्यो, त्यसपछि हाम्रो पार्टीभित्र सच्याउनका निम्ति त्यो कमजोरीहरूलाई हटाउनका निम्ति धेरै प्रयत्नहरू भए, तपाईँलाई थाहा छ, धेरै प्रयत्नहरू भए। जब अब चाहिँ म अल्पमतमा परेँ है भनेर चाहिँ पार्टी अध्यक्षलाई लाग्यो त्यति बेलाका, अनि त्यसपछि उहाँले चाहिँ संसदै विघटन गरिदिनु भयो होइन, संसद विघटन गरिदिनु भयो। हामीले अस्थिर राजनीति अस्थिरता भयो, स्थिरता हुनपर्छ भनेर संविधानमै व्यवस्था गऱ्यौँ कि अर्को प्रधानमन्त्री को व्यवस्था हुन्जेलसम्म यो संसद विघटन गर्न हुन्न भनेर जुन खालको चाहिँ संविधान व्यवस्था भयो। तर उहाँले त्यो कुनै पनि ख्याल नगरिकन आफूलाई जे मन लाग्यो त्यो विघटन गरिदिनु भयो। विघटन गरिसकेपछि त्यत्रो आन्दोलन भयो, तपाईँलाई थाहा छ, तपाईँहरू पनि साथमै हुनुहुन्थ्यो होइन। त्यत्रो आन्दोलन भइसक्यो, लाखौँ जनताले एक्सेप्ट गर्यो, जनताले वास्तवमा बेठिक थियो है त्यो विघटन भन्यो र सम्मानित अदालतले पनि त्यसलाई वास्तवमा बेठिक थियो भनेर प्रमाणित गर्यो हो। अनि गरिसकेपछि फेरि 23 गतेको अर्को फैसला आयो होइन। त्यो चाहिँ त्यो के भने कुनै पनि दुनियाँमा यस्तो हुँदैन। तपाईँ र मैले, म एउटा बाटो हिँड्दा तिमीहरू दुइटा हिँड्न पाउँदैन भनेर अर्कोले भन्नु मिल्छ? हामीले भन्नु पऱ्यो नि हामी हिँड्दैनौँ भनेर, अन्य फैसला होला नि त्यसको पक्षमा, तर त्यस्तो भएन। नामको एउटा चाहिँ बहानामा, नामको बहानामा के गरियो भने 15 दिनभित्र तपाईँको नाम जुध्यो है, त्यो चाहिँ तपाईँ सच्याएर आउन सक्नुहुन्छ भनेर भनिसकेपछि हाम्रो नेतृत्वले त्यहाँनिर के कमजोरी गर्यो भने होइन चाहिँ त्यो नाम परिवर्तन गरेर भए पनि हाम्रो एकतालाई बचाइराख्नुपर्छ, त्यस्तो चाहिँ अदालतले कसैले बोलेर हुँदैन, बसै चलेन।
त्यो बहसै चलेन।
उहाँले चाहनु नै भएन, उहाँलाई त्यो लिनु नै थिएन, किनभने आफू अल्पमत पर्छु भन्ने बित्तिकै आफ्नो अनुकूल जे हुन्छ त्यो निर्णय गर्ने, त्यस्तो गर्न पाइन्छ। त्यस कारण त्यो गर्नुभयो होइन। हामीले ठिकै छ, अब चाहिँ उहाँले त्यो पहल गर्नु भएन, हामी चाहिँ अब चाहिँ एमालेलाई एक ढिका बनाएर लानुपर्छ भनेर हाम्रो वरिष्ठ नेता त्यति बेला तत्कालीन वरिष्ठ नेता दुवै लाग्नुभयो होइन, सबै कुरा गर्नुभयो। र हामीले के भन्यौँ भने अब हामी त 23 गते त्यो निर्णय भयो होइन, 23 गते निर्णय भएपछि 24, 25, 26, 27, 28 5 दिन पछाडि उहाँले निर्णय गर्नुभयो एउटा आफ्नो गुटका मान्छेहरू राखेर केन्द्रीय कमिटी हाम्रो 203 को केन्द्रीय कमिटीमा 89 मान्छेलाई वरिष्ठ नेता लगायत पदाधिकारी सबैलाई केही जानकारी नदिकन उहाँले एकलौटी ढङ्गले 23 जना अरू नयाँ साथीहरूलाई ल्याएर केन्द्रीय कमिटी निर्माण गर्नुभयो। त्यसपछि त्यस बिचका त्योभन्दा अगाडिका त कुरै छोडिदिनु, एकचोटि 556 जनाको भयो, एकचोटि चाहिँ 1100 को भयो, एकचोटि 1501 जनाको भयो। तपाईँलाई सुन्नुभएको कुरा हो, यो काहीँ नभएको जात्रा हुन्छ। त्यस कारण यस्ता जम्मै गतिविधिहरू गलत छन्। र तपाईँ
तपाईँहरूसँग छलफल थिएन, बहस थिएन, तपाईँहरूलाई जानकारी थिएन बैठकमा आउनका निम्ति 28 गतेको बैठकमा।
बसको त कुरै छोडौँ होइन, हामी त वेट गरिरहेको थियौँ नि। अब हाम्रो अध्यक्षले पार्टी कमिटीको बैठक बोलाउनु होला, त्यहाँ चाहिँ बहस छलफल गरौँला। हामी अल्पमतमै थियौँ, उहाँले तिनै मान्छेहरूलाई ल्याउनु थियो भने त हामीलाई लेखेर हामीलाई ल्याएर पनि निर्णय गरे हुन्थ्यो नि। तर उहाँलाई के विश्वास थिएन भने मैले अहिलेसम्म गलत काम गर्दै आएको छु, त्यस कारणले यो गलत कामको लागि आफ्नै केन्द्रीय कमिटी आफ्नै पक्षमा भएका केन्द्रीय कमिटी सदस्यहरूले मलाई अब एक्सेप्ट गर्दैनन्, मलाई मेरो समर्थन गर्दैनन्, त्यस कारण म अल्पमतमा पर्छु भनेर उहाँले एकलौटी एउटा गुटको भेला गरेर निर्णय गर्नुभयो। त्यसलाई हामीले यो चाहिँ नवौँ महाधिवेशनको विधान विपरीत, नवौँ महाधिवेशनको कार्यक्रम नीति सबै म्यान्डेट विपरीत थियो। त्यस कारणले तपाईँले यो गलत गर्नुभयो, हामीले चाहिँ जहिले पनि खबरदारी गऱ्यौँ। त्यसपछिका बैठकहरूमा तपाईँ सच्याउनुहोस् अनि हामी आउँछौँ भनेर भन्यौँ।
पार्टीमा अल्पमतमा परिसकेपछि विद्रोह गरेर नयाँ पार्टी गठन भएको हो।
अब यस्तो हो के छ भने त्यस्तो भइसकेपछि हामीले के भन्यौँ, तपाईँले पनि विधिमा चल्नुपर्छ, विधानमा चल्नुपर्छ। अनि के अरे निर्वाचनमा छानिएका नवौँ महाधिवेशनले निर्वाचित गरिएका पदाधिकारी, सुन्नुहोस्, नवौँ महाधिवेशनमा निर्वाचित भएका पदाधिकारीहरूलाई हटाउने कुन अधिकार छ?
माधव नेपाललाई पनि पद चाहिएको हो, उहाँलाई पनि।
अनि महासचिव र अध्यक्ष चाहिँ यथावत रहने, अनि अरू चाहिँ जम्मै हटाउने भन्ने चाहिँ विधानले व्यवस्था गरेको छ, त्यो गरेको छैन नि। पदको कुरै होइन, हेर्नुहोस्, पदको लोभ भएको भए हामी जुन हामीलाई त त्यति बेला चाहिँ अब पुस 5मै उहाँले फालिदिनु भयो हो नि त, हाम्रो संसद त्यही बेला सिद्धिया हो नि। तर हामीले उहाँले जुन गलत कामहरू कदमहरू चाल्दै जानुभयो, यस्तो सुन्नुहोस्
त्यो त पार्टीमा विद्रोह गर्ने हो नि कल्याणीजी, पार्टीमा विद्रोह गर्न सकिन्थेन, एमालेलाई बचाउन सकिन्थेन।
न, यो विद्रोह सुन्नु न, तपाईँलाई थाहा छ कि हामीले धेरै प्रयत्न गऱ्यौँ र उहाँले एकलौटी निर्णय गर्दै जानुभयो, गर्दै जानुभयो। हामीले त्यसो नगर्नुहोस् भन्यौँ। हाम्रै अब यति बेला अहिले उहाँहरू सँगै हुनुहुन्छ, थायी कमिटीका थुप्रै नेताहरू जो चाहिँ हाम्रो अहिले एकीकृत समाजवादीको नेकपा एकीकृत आदरणीय नेतासँगै हुनुहुन्थ्यो, अध्यक्षसँगै हुनुहुन्थ्यो। उहाँहरूसँग बस्दाखेरि उहाँहरूले कतिपटक निर्णय गर्नुभएको छ कि यो गलत भयो, यो चाहिँ नसच्याकन हामी जान्नौँ भनेर धेरैचोटि। अब के परिवर्तन भयो र उहाँहरू जानुभएको छ। त्यस कारण यो पदका निम्ति होइन, यो चाहिँ देश र जनता संविधानको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति। अनि दोस्रो पटक एकचोटि गलत भयो भनेपछि दोस्रो पटक प्रधानमन्त्रीको उम्मेदवार हामीले दिँदा दिँदै होइन, प्रधानमन्त्रीको वैकल्पिक उम्मेदवार हुँदाहुँदै अनि फेरि त्यो बन्ने स्थिति हुँदाहुँदै फेरि विघटन गर्नुभयो। अनि मनोमानी एकजना मान्छेलाई पद चाहियो भन्दैमा पटक पटक विघटन गर्ने, पटक पटक संविधान च्यात्ने,
तपाईँका पार्टीका अध्यक्षले चाहिँ विपरीत पार्टीको प्रतिपक्षी दलको सभापतिलाई गएर, संसदीय दलको नेतालाई गएर तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् न भनेर चाहिँ यसरी गुहार गर्न मिल्ने यो कतिको नैतिकताले लिन्छ?
त्यो कुरा मात्रै होइन। त्योभन्दा अगाडि म अहिले के भन्छु भने शेरबहादुरलाई प्रधानमन्त्री बन्नु भनेर उहाँले नि भन्नुभएकै हो। अनि त्यसपछि यत्र कार्यकर्ता जो चाहिँ हामी अहिले 30 जना छौँ, त्यति बेला झन्डै सुन्नु झन्डै 40 जना हामी संसद थियौँ त्यति बेला, जुन बेला चाहिँ उहाँले महन्त ठाकुर लगायतका मान्छेहरूलाई जसको 13 जना सदस्य उहाँहरूलाई 11 जना मन्त्री बनाउनु भयो।
केपी ओलीले त तपाईँहरूलाई त्यो आरोप लाउनु भएको छ।
आफ्ना कार्यकर्ताको विश्वास गर्नु पर्दैन। उहाँले त्यहाँ बनाइरहँदाखेरि के हुन्छ, हामीले त शेरबहादुर देउवालाई बनाएको होइन, हामीले त संविधानको रक्षा, लोकतन्त्र गणतन्त्रको रक्षाका निमित्त, संविधानको रक्षाका निमित्त यत्रो 70 वर्ष चाहिँ पछाडि ल्याएको संविधान, दुई दुईपल्ट संविधान सभाको निर्वाचन गरेर ल्याएको संविधान सभा गरेर को निर्वाचन गरेर ल्याएको संविधान, त्यो व्यवस्था गरेको संविधानलाई च्यात्न थालिसकेपछि त्यसको त्यो संविधानको रक्षामा जो उभिए पनि हामी दिन्थ्यौँ। त्यसकारण अब त्यहाँ यदि माधव नेपाल पनि हुन सक्नुहुन्थ्यो, झलनाथ खनाल पनि हुन सक्नुहुन्थ्यो, अरू कोही पनि हुन सक्थ्यो। त्यसको ठाउँमा शेरबहादुर हुनुभयो, शेरबहादुरको पछाडि लाग्यो होइन नि। हामी त प्रतिगमनका विरुद्ध संविधानको रक्षाको निम्ति जो खडा भयो उसैलाई हामीले चाहिँ गऱ्यौँ। हामीले आन्दोलनमा प्रतिगमनका विरुद्धमा जो लाग्नुभयो त्यो हाम्रो सहकर्मी हो नि। हिजोका दिनमा चाहिँ लोकेन्द्रबहादुर चन्दलाई पार्टीले समर्थन गरेर प्रधानमन्त्री बनाएको होइन र, हामीले बिर्सिया छौँ त्यो कुरा। यो राजनीतिक कुरालाई तपाईँ हामीले यसरी हेर्नुपर्छ कि कसको को मान्छे हो, कुन पार्टी हो, यस्तो कुरा होइन। विधि पद्धति सिस्टम नै कोल्याप्स गर्न लागेपछि देश र जनताका निम्ति, संविधानका निम्ति अनि लड्न परेन, पदको लोभै नगरी लड्यौँ नि हामी।
तपाईँलाई अर्को पनि आरोप लाग्ने गरेको छ, के अरे एमालेका अध्यक्ष केपी शर्मा ओलीले अर्को तपाईँहरूलाई आरोप लाउनु भएको छ, मैले अध्यादेश ल्याउँदाखेरि असंवैधानिक, संविधान विपरीत, अहिले चाहिँ अध्यादेश आउँदाखेरि संविधान सम्मत, तपाईँहरूले कतिसम्म सपोर्ट गर्नुभयो प्रतिपक्षी दलको नेतालाई भनेर उहाँले बारम्बार भन्नुहुन्छ।
तपाईँ
के भन्नुहुन्छ तपाईँ?
तर एउटा कुरा के छ भने उहाँले आफू अल्पमत हुँदा आफ्नो अनुकूलको अध्यादेश ल्याउनु भयो, हामीले विरोध गऱ्यौँ, यो बेठिक थियो भन्यौँ, तर सिकाएको त उहाँले हो नि। यसो अनुकूल नपुग्दै सुन, तर त्यसो गर्नुभयो।
तपाईँ अल्पमत हुँदा शेरबहादुर देउवाले सहज पारिदिनु भयो।
त्यसपछि एउटा त्यो मात्रै होइन, उहाँले त संवैधानिक निकायमा पनि तपाईँले देख्नु भएको छ, आफ्नो एकलौटी निरङ्कुश शासन चलाउनको निम्ति उहाँले सबै आफ्नो सञ्जाल तयार गर्नुभएको थियो नि। त्यस कारणले एउटा मान्छे कुनै निरङ्कुश हुन थाल्यो, व्यक्तिवादी हुन थाल्यो, तानाशाही हुन थाल्यो, त्यसपछि दक्षिणपन्थी भासमा डुब्न थाल्यो भनेपछि कम्युनिस्ट आन्दोलनलाई जोगाउनका निम्ति होइन, हामी त त्यो अध्यादेश आएको भए पनि हामी विद्रोह गर्न बाध्य भइसकेका थियौँ र अध्यादेश नआए पनि बाध्य थियौँ र आए पनि हामीलाई अनुकूल भइदियो, हामीले गऱ्यौँ, त्यो ठुलो कुरा होइन नि।
यति ठुलो क्रान्तिमा तपाईँले पनि भन्नुभयो 70 वर्षभन्दा लामो विरासत जुन नेपाली कम्युनिस्टको इतिहासमा थियो, नेकपा बन्यो, नेकपापछि सर्वोच्चको फैसलापछि अलग अलग किताबमा उभिन पर्यो, सग्लो एमाले निर्माण भइ नै रहेको थियो, कारणवश त्यो पनि अहिले विभाजनमा आयो।
हजुर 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 हो।
एउटा थोरै व्यक्तिहरूको समूहलाई लिएर अब नेपाली क्रान्ति चाहिँ सफल पार्छौँ, अब समाजवादको यात्रा तय गर्छौँ भनेर जुन तपाईँले सपना देख्नु भएको छ नि,
म एउटा तपाईँलाई के भनौँ भने कम्युनिस्ट आन्दोलनमा त्यस्ता थुप्रै भनौँ न यो चाहिँ यस्ता खालका टुटफुट भएका छन्। तर म एउटा कुरो स्मरण गराउन चाहन्छु कि कम्युनिस्ट पार्टीको दोस्रो महाधिवेशनमा केशरचन्द्र रायमाझी नेतृत्वमा आउनुभयो। उहाँले अधिवेशनले पास गरेको नीति विपरीत उहाँ फेरि दक्षिणवासमा पुग्नुभयो र दरबार लगेर बुझाउने काम गर्नुभयो। त्यहाँबाट विद्रोह भयो, पुष्पलाल लगायतका नेता कमरेडहरूले विद्रोह गर्नुभयो। अनि दक्षिण पन्थ कसरी बिलाएर जान्छ र हामी यो कम्युनिस्ट आन्दोलनलाई जोगाउन चाहन्छौँ, समाजवादतर्फ उन्मुख भएर हामी जान चाहन्छौँ, समाजवादको चाहिँ बाटोमा हामी अगाडि बढ्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि उहाँ समाजवाद उन्मुख बाटोमा बाधक हुनुभयो, उहाँ दक्षिण पन्थमा लयस हुनुभयो, तानाशाही हुनुभयो, अनि व्यक्तिवादी हुनुभयो र अवसरवादीहरूको मात्रै चाहिँ मौका आउने स्थिति बन्यो। र जनतालाई हामीले जे खालको प्रतिबद्धता जाहेर गरेका थियौँ, घोषणापत्रसँग पार्टीको घोषणापत्रमा केही सरोकार छैन।
तपाईँ हामीले भन्नुभयो होला, मलाई यो यही ठाउँमा राखेर मलाई पहिला इन्टरभ्यू लिनुभएको थियो, मैले भनेको थिएँ विकास निर्माणका कुराहरू गर्दा मैले भनेको थिएँ, तपाईँले भन्नुभयो अब तपाईँ त सत्ता पक्षको सभापति हो भनेर भन्नुभएको थियो त्यति बेला साँच्चै भन्ने, तर त्यति बेला लथालिङ्ग भएका आयोजनाहरू तिनलाई सिद्ध्याउनुको लागि एउटा नाटक जस्तो देखियो।
अनुगमनमा गइरहनुहुन्थ्यो।
काम सुरु भएकै हो, नभएको होइन, तर जुन ढङ्गले अगाडि बढ्नु पर्थ्यो, अब हिजोका नियम कानुन परिवर्तन गर्नुपर्ने, तिनले देखाएका बाधा अडचनहरूलाई फुकाउनु पर्ने, त्यसपछि अब चाहिँ तल सङ्घीय संरचनालाई चाहिँ स्थापित गरेर अगाडि लैजानुपर्ने कुरामा छोडेर अहिले त यो लास्टमा तपाईँले देखिहाल्नु भने अनेक अनेक काण्डले बदनाम भयो सरकार। कम्युनिस्ट पार्टीको सरकारलाई यही आशा गरे हो मान्छेहरूले।
तपाईँ त त्यसको अनुगमनकर्ता हो नि त, तपाईँले त अनुगमन गर्नुपर्छ, प्रतिवेदन बुझाउनुपर्छ।
मैले अनुगमन गरेँ, सुन्नुहोस्, के भने प्रतिवेदन बुझाएँ, अनुगमन गरेँ, त्यसपछि तपाईँलाई थाहा होला प्रतिवेदन दुईचोटि मैले बुझाएको छु संसदमा। त्यहाँ मैले भनेको छु विकास निर्माणका कामहरूमा गति भएन। मैले यो पनि भनेको छु, उदाहरण जहिले पनि मैले भन्ने गर्छु कि सरकारको गियर भनेको एक नम्बरमा हुँदो रहेछ विकास निर्माणको, अनि फट्याइ गर्ने, जालजेल गर्ने, आफूलाई अनुकूल बनाउने, अनि अनेक खरी गर्नलाई 5 नम्बर गियर हान्ने, अनि जब जनताको समस्या समाधानको सम्बोधन गर्नु पर्यो त्यो बेलामा चाहिँ सरकारको गियर भनेको एक नम्बरमा जाँदो रहेछ। त्यस कारणले गर्दाखेरि यो तालमेल मिलेन है। जनतालाई हामी जे प्रतिबद्धता जाहेर गरेर आएका थियौँ, हिजो समाजमा चाहिँ जातीय विभेद छ होइन, चाहिँ लैङ्गिक विभेद छ, त्यसपछि वर्गीय विभेद छ, त्यसैले विकास निर्माणका यी सबै अवरोधहरू हटाउनुपर्छ र कम्युनिस्ट पार्टीको सरकार आयो भने कति शोषित पीडित जनताहरू एकदमै चाहिँ आशातीत थिए नि त, त्यो त जम्मै चकनाचुर भयो। तपाईँलाई थाहा छ कोभिडले मान्छे मरिराखेको छ, अनि सरकार कोभिडको सुई भ्याक्सिन ल्याउने बेलामा, कोभिडका चाहिँ सुरक्षाका सामग्री, स्वास्थ्य सामग्री ल्याउने बेलामा कमिसनको चक्करमा फसिरहेको थियो, त्यत्रो विवाद आयो, तपाईँलाई पनि थाहा होला। त्यस कारणले पहिलो डोज खोप लगाइयो, त्यस दोस्रो डोजको लागि कमिसन नमिलेर ढिलो भयो। यस्ता यस्ता खेलहरूमा कम्युनिस्ट पार्टीको सरकार लागिसकेपछि
भनेपछि सरकारले खडा गर्ने यस्ता संयन्त्रहरू भनेको नाम मात्रका हुँदा रहेछन्, त्यहाँ चाहिँ बोलबालाको चाहिँ चल्दो रहेछ।
अब यस्तो हो। त्यसैले हामीले सिस्टम के गर्यौँ भने कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका यी भनेका एक अर्काका पूरक हुन्। यी तिनटैले एक अर्कासँग चाहिँ पूरक भएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले कार्यपालिकालाई के सोचेन भने यी समितिहरू भनेको संसदीय के अरे व्यवस्थापिका भनेको चाहिँ अब सरकारलाई अप्ठ्यारो पार्ने यस्तो गर्ने हो कि होइन, यस्तो होइन। तपाईँले गरिरहेको काम, मैले गरिरहेको काम कमी कमजोरी छ भने तपाईँले देख्नुहुन्छ, त्यसका निम्ति राखेको हो नि त्यो त। त्यस कारण अब त्यसबाट भाग्ने, नआउने, अनि लुक्ने, अनि त्यसपछि समितिले सकेसम्म चाहिँ त्यसलाई लुकाएर अगाडि बढ्न पाए हुन्थ्यो भन्ने, आफ्नो अनुकूलमा नियमावली बनाउने, ऐन ल्यायो भने कानुन गर्नु पर्ला, ऐन होइन नियमावली ल्यायो भने त हाम्रो समितिमा आउँदैन, हेर्नुहोस् संसदमा आउँदैन। त्यस कारण त्यस्ता त्यस्ता खालका गतिविधि सुरु भइसकेपछि वास्तवमा यो कम्युनिस्ट आचरण पनि होइन, कम्युनिस्टहरूको चाहिँ उद्देश्य अनुरूप पनि होइन, यो जनताका हितका विरुद्धका कदमहरू हुन्। हिजो जे हामीले विरोध गऱ्यौँ अब यही सुरु हुन थाल्यो। अब खबरदार हामीले कम्युनिस्ट आन्दोलनलाई चाहिँ व्यवस्थित रूपमा अगाडि बढाउनुपर्छ। र तपाईँ एक कुरामा चिन्ता किनभने हामीलाई दुःख छ, पार्टीमा विद्रोह गर्नु पर्यो, हामीले हरेक पटक सच्याउने प्रयत्न गऱ्यौँ, तर उहाँले सच्याइदिनु भएको भए उहाँलाई नै नेता मान्थ्यौँ नि। तर केन्द्रीय कमिटीका अधिकांश मान्छेलाई नबोलाएर अनि आफ्नो गुटको भेला गर्ने, मनोमानी गर्ने यस्ता कुरा गर्न थालिसकेपछि अनि कम्युनिस्ट पार्टी, कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ र?
तपाईँ आजको दिनमा ठ्याक्कै भन्नुहोस्, तपाईँसँग तपाईँको पार्टीमा चाहिँ केन्द्रीय सदस्य कतिजना छन्, सांसद कतिजना छन्,
अब हामी अहिले सांसद 4जना, अब मैले भनिहालेँ, त्यो चाहिँ शनाखत गर्न, वास्तवमा शनाखत गर्न पाउनुपर्ने हो। सशस्त्र शनाखत गर्न गइसकेपछि त्यो उहाँहरूको चाहिँ प्रमाणित भइसकेको नसकेको अवस्था भएको हुनाले हामी अहिले 31जना छौँ, 30जना छौँ हामी अहिले होइन, दुइटै संसद गरेर हामी 30जना छौँ र केन्द्रीय सदस्यहरू 55जना शनाखतमा छौँ, तर हामी 61जना केन्द्रीय सदस्य अहिले छौँ र क्रमशः हाम्रा साथीहरू केन्द्रीय नेताहरू हामी कहाँ आइराख्नु भएको छ र सांसदहरूको त अब अहिले आउने खालको स्थिति अब नबन्ला, तर पनि उहाँहरूले अब कतिपय साथीहरूले चाहिँ के भन्नुभएको छ भने अब हामीले एकता एकता भनिरहँदा चाहिँ त्यो एकतामै हामी पनि डुबेर सिद्धिने र कम्युनिस्ट आन्दोलनै धाराशायी हुने स्थिति बनिसकेपछि हामीले कम्युनिस्ट आन्दोलन जोगाउनका निमित्त चुनौतीको सामना गर्नु पर्यो।
केन्द्रीय सदस्यको सङ्ख्या?
अब फेरि मलाई तपाईँले भनिरहनु भएको छ कि विद्रोह गर्नुभयो, अब माधव नेपाललाई पद चाहिएको थियो, माधव नेपालले त भन्नुभयो, तपाईँ कतिवटा मिडियामा तपाईँले सुन्नुभयो होला, मलाई पद चाहिएको होइन, तर तपाईँहरू अध्यक्ष दिनुहुन्छ भने तपाईँहरू जानुहोस्, म सहयोग गर्छु भन्नुभयो, तपाईँले सुन्नुभएको थियो होला, त्यो उहाँले त्यो पनि भन्नुभयो। जो वार्तामा नेताहरू जानुभएको थियो तपाईँहरूमध्ये कोहीका अध्यक्ष बन्नुहोस्, तर दुईवटा अध्यक्ष मलाई मन्जुर छैन उहाँले भन्नुभएकै हो। मिडियामा पनि बोल्नु भएको छ, बाहिर पनि बोल्नु भएको छ, भित्र पनि भन्नुभएको थियो। तर कुरा के मात्रै हो नि, हामीले नै भन्यौँ कमरेड तपाईँको अधिकार भएन भने हिजो जे भयो त्यही हुन्छ र गलत मान्छेहरू हाबी हुन्छन्, त्यसले गर्दा कम्युनिस्ट आन्दोलनलाई खतरा हुन्छ र जनताको समस्या सम्बोधन हुँदैन। त्यसो भएर तपाईँ अनि उहाँले भन्नुभयो ठिक छ, त्यसो भए विश्वसनीयताको लागि अब चाहिँ निर्णयमा उहाँको पनि हात हुनु पर्यो, तर अध्यक्ष पद चाहिँदैन, किनभने नवौँ महाधिवेशनमा विदा अध्यक्षको पदै छैन, अनि के सम्झौता गर्ने अनिखेर मिलाउने भन्ने मात्रै गर्नुहुन्छ।
समान हैसियतको बार्गेनिङ भएको थियो एक बेला, समान हैसियत चाहिन्छ मलाई भनेर माधव नेपालले भन्नुभएको थियो।
समान हैसियतको सुन्नु, समान हैसियतको कुरा के हो भने हरेक निर्णयमा मोनोपोली ढङ्गले उहाँले गर्नुभयो र कम्युनिस्टको आचरण राख्नु भएन, होइन, कम्युनिस्टको आदर्श पनि उहाँले राख्नु भएन, कम्युनिस्ट भन्न पनि अप्ठ्यारो लाग्न थाल्यो। त्यसो भएपछि हामी के चाहन्थ्यौँ भने हामीले हरेक निर्णयमा वरिष्ठ नेताको चाहिँ समान हैसियत हुनुपर्छ भनेको चाहिँ अध्यक्ष पद चाहिन्छ भने होइन, गलत कुरा रोक्नुको उहाँहरूको हैसियत चाहियो नि त, त्यो खोज्यो हामीले, त्यति दिएको भए नि पुग्थ्यो। तर आदरणीय नेताहरू हाम्रा जानुभयो त के परिवर्तन भयो, के परिवर्तन भएको देखेर उहाँ जानुभयो? अनि जेठ 2 गतेमा गइसक्यो भन्नुहुन्छ, अनि जेठ 2 28मा राखिएका केन्द्रीय सदस्यहरू अहिले पनि उहाँहरू त्यहाँ बैठकमा गइराख्नु भएको छ र हुनुहुन्छ। अनि त्यही बैठकले चाहिँ उहाँहरूलाई विभिन्न खालको जिम्मेवारी दिएको छ। अनि के यो त केटाकेटीले थाहा पाउने कुरा हो नि, साधारण मान्छेले थाहा पाउने कुरा हो नि। अनि त्यसरी झुक्याएर हुन्छ?
भनेपछि तपाईँका पूर्ववत पार्टी अध्यक्षले चाहिँ एमाले विभाजन चाहनु भएको थियो, मनभित्रैबाट चाहनु भएको थियो।
चाहनु भएको थियो र उहाँले के चाहनुहुन्थ्यो भने माधव नेपालले जहिले पनि विधिका कुरा गर्यो, अनि जनता र देशका हितका कुरा गर्यो, अनि आफूले जे भन्यो त्यही ताली बजाइदिएन भनेर नै उहाँले चाहिँ माधव नेपाललाई निकाल्यो भने सजिलो हुन्छ भन्ने गर्नुभयो। माधव नेपाल त जहिले पनि सत्यको पक्षमा उभिनुभयो। एउटा कुरो तपाईँ ख्याल गर्नुहोस् कि सत्य कुरा किन्न पाइँदैन, सत्यलाई साबित गर्नको निम्ति प्रमाणित गरेर देखाउनुपर्छ क्या। तर झुटो कुरा त एकछिन अल्लटपटा एकछिन कुरा बोल्यो, आज एउटा बोलेको छ भोलि अर्को बोलेको छ गर्न पाइन्छ। तर सत्य के हो भने मैले एकछिन म बाहिर त्यो बानेश्वरको चाहिँ चोकमा छु भनेर हुन्छ र सत्य कुरा त म यहाँ छु नि, त्यसो त्यो आत्मसात गर्नुपर्छ कि पर्दैन?
अर्को विषय कल्याणीजी, अब मन्त्रीमण्डल विस्तार हुँदैछ, तपाईँहरू गठबन्धनको सरकारमा हुनुहुन्छ, कतिपय धेरै सांसदहरू मन्त्रीका निम्ति आकाङ्क्षी पनि छन्, मन्त्री पाएन भने पुनः कतिपय एमालेमा फर्किन्छन् भन्ने किसिमको पनि रुमर फैलाइएको छ।
हो।
के हो यो अवस्था? तपाईँ त अलिकति अध्यक्ष निकट अलि नजिक पनि मानिनुहुन्छ पार्टीमा, के भइरहेछ पार्टीमा छलफल?
तर कुरा के हो भने जसले राष्ट्र जनता संविधानको लागि जुन बेला हामी फ्लोर क्रस गर्दै थियौँ त्यति बेला के यो अध्यादेश थियो र? अनि हामीले पदको लोभको लागि गरे हो र? होइन नि। किन अध्यादेश त हाम्रो पढा जान्थ्यो नि त। त्यसकारण त्यो अध्यादेशको त हामीले उपयोग गरे मात्रै हो। त्यसैले तपाईँले अहिले नै पार्टी फरेर जान्छन्, यो गर्छन् त्यो गर्छन्, तपाईँ हामी 3-3.5 वर्षसम्म यी जम्मै विगतका चाहिँ सच्याउनको निम्ति हर प्रयत्न गरेर लाग्यौँ। अब कामै नलाग्ने, सचिँदै नसचिने भनिसकेपछि अनि हामीले कम्युनिस्ट आन्दोलन जोगाउन बाध्य भएर हामी त्यो तहमा पुगेका हौँ। एउटा कम्युनिस्ट आन्दोलन जोगाउनु पर्यो, दोस्रो राष्ट्र जनता र संविधानका हितका निम्ति हामीले सबै कुरो तिलाञ्जली दिएर आएको। र तपाईँले के विश्वास गर्नुहोस् भने हाम्रा जति हामी 30 जना सांसद छौँ, यी सांसदहरू अब यो पदका लागि गएको थियो भने पदको सबै माया मारेर गएका मान्छे हुन्। त्यसकारण यो चाहिँ अब चाहिँ हाम्रो नेकपा एकीकृत समाजवादी पार्टीको यो खालको विकृतिहरू को सँग जुधेर आएको हुनाले जो साथीहरू चाहिँ जानुहुन्छ, जसले चाहिँ सरकारमा जाने, यो सरकारलाई टिकाउनु पनि हाम्रो दायित्व हो, यसले कमी कमजोरी गरेर यसलाई सच्याउनु पनि दायित्व हो, सकेसम्म हिजोका गल्तीहरूलाई दोहोऱ्याउन नदिने पनि हाम्रो दायित्व हो, होइन? त्यसले गर्दाखेरि हामी अब त्यस्तो कुनै खालको विवाद सिवाद यताउता यो चाहिँ यसो गर्छन् अरे यसरी कसैको सुन्नु, कसैको कपोकल्पित चाहिँ आशाले हाम्रो पार्टीमा चाहिँ यताउता मान्छे लाग्छन् भन्ने कुरा हुन्छ?
तपाईँ पनि त मन्त्रीको आकाङ्क्षी हुनुहोला,
हुँदैन नि।
तपाईँ पनि त मन्त्रीको आकाङ्क्षी हो आजको दिनमा,
हामीले एउटा कुरा, एउटा सांसदले मन्त्रीको आकाङ्क्षा राख्नु कुनै ठुलो कुरा होइन, राखिन्छ, किनभने त्यहाँ त्यो स्वाभाविक कुरा हो नि, स्वाभाविक कुरा हो सबैलाई हो।
इच्छा छ तपाईँलाई पनि।
त्यो चाहिँ त्यो एउटा कुरो जुन ठाउँमा हामी बसेका छौँ, जो सांसद छ ती मान्छेहरूले मन्त्री प्रधानमन्त्री हामी हुन्छौँ भनेर संविधानले पनि व्यवस्था गरेको छ नि। एउटा प्रधानमन्त्रीले विश्वास गऱ्यो भने त्यो दलका हिसाबले शेरबहादुर देउवालाई समर्थन गरे नि भने, नेपाली काङ्ग्रेस दलको हिसाबले गरे नि भने, एउटा आए चाहिँ मानिएको हिसाबले उहाँले दावा गर्नुभयो, हामीले बहुमत पुर्याइदियौँ।
होइन? त्यसो भएको हुनाले अब एउटा चाहिँ ठाउँमा
तपाईँलाई सहज छ यसपाला मन्त्री बन्न?
अब यस्तो हेर्नुहोस्, हामीले सरसल्लाह गरेर नेतृत्वले, थायी कमिटीले होइन, अब केन्द्रीय कमिटीले निर्णय गरिसकेपछि संसदीय दल सबैले सरसल्लाह गरिसकेपछि त्यस्तो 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 केही कुरा होइन।
कतिपय त एकदम तछाड मछाड गरिरहेछन् मन्त्री बन्नका निम्ति, हुल्लड भइरहेछ पार्टीमा भनेर आइरहन्छ समाचारहरू।
अब स्वाभाविक हो नि, आकाङ्क्षा राख्छ, मलाई मन्त्री हुन मन लागेको छ अथवा चाहिँ मैले गरेका प्रतिबद्धताहरू मैले पो त्यो चाहिँ जनताका निम्ति चाहिँ पुरा गर्न सक्छु कि भन्ने स्वाभाविक हो नि। त्यस कारणले गर्दाखेरि आकाङ्क्षा राख्नु ठुलो कुरा होइन। त त्यो फेरि अब यो आकाङ्क्षाले कहाँ पुर्याउँछ भन्ने अब यता यता पार्टीहरू चलिरहेको छ, अब हाम्रो पार्टीमा यस्तो हुन्छ भने किन हुन्छ?
समाजवादीमा अलिकति नयाँ नियमका कुराहरू पनि आएको थियो।
हजुर,
एकपटक मन्त्री भएकोलाई चाहिँ केही समयलाई विश्राम गराएर भए पनि नयाँलाई चाहिँ प्रायोरिटीमा राख्ने भनेर छलफल भएको छ यहाँहरूबिच।
अब होइन होइन यस्तो छ, के छ भने अब एउटा नयाँ भन्दा पनि अहिले हामीले अनुभव भएका मान्छेहरूलाई पनि दिनु पनि जरुरी छ, नयाँ साथीहरूलाई नि ठाउँ दिन जरुरी छ। तर कुरा के हो भने अहिलेको परिस्थितिलाई कसले राम्रोसँग चाहिँ जुटाउन सक्नुहुन्छ, यसको अर्थ अहिले जाने चाहिँ नसक्ने, अर्को नजाने चाहिँ नसक्ने भन्ने नै होइन। स्वाभाविक रूपले एउटा सिट छ भने एकजना मान्छे छान्ने हो, पाँचजना छ भने पाँचजना छान्ने हो, होइन? त्यसो भएको हुनाले अहिले अब विभिन्न प्रदेशमा विभिन्न खालका परिस्थितिहरू छन्, त्यो परिस्थितिमा जो साथीहरूलाई जानको लागि लानको लागि उपयुक्त हुन्छ भन्ने छ, त्यसले पार्टीले निर्णय गर्छ।
तपाईँको पार्टीबाट त सांसद बाहेकका व्यक्ति पनि माधव नेपालको कोटामा अटाएका छन् भनेर पनि समाचार आयो, तपाईँले कतिको सुन्नु भएको छ छैन?
अब मलाई त्यस्तो लाग्दैन, किनभने अब स्वाभाविक देखिनु पनि पर्छ होइन, स्वाभाविक हो, संसदमा भएकै मान्छेहरू जानुहुन्छ भन्ने मलाई लाग्छ। अब आवश्यकता पऱ्यो भने त्यो पनि चाहिँ हुँदै हुँदैन भन्ने कुरा चाहिँ होइन, तर पनि मलाई के लाग्छ भने संसदबाटै प्रतिनिधित्व हुन्छ भन्ने लाग्छ।
अब यो हामी अन्तिमतिर पनि छौँ। हुँदाखाँदाको सरकार ढालेर, आफ्नै पार्टीको सरकारलाई ढालेर विपक्षी प्रतिपक्षी दललाई गठबन्धनमा सरकारमा समाहित भइरहँदाखेरि अबको राजनैतिक चुनौती, अबको नजिकै निर्वाचन आउँदैछ, यसपछिका विगत आउने चुनौतीहरू, भविष्यका चुनौतीहरूलाई चाहिँ कसरी लिनुभएको छ, नजरअन्दाज कसरी गर्नुभएको छ?
अब सुन्नुहोस् है, अब कुरा के छ भने हामी सरकारमा भए पनि जहिले पनि हामीले प्रतिपक्षी जस्तो चाहिँ व्यवहार हाम्रो सरकार, प्रधानमन्त्री होइन, पार्टीका तत्कालीन अध्यक्षले गर्नुभयो, तपाईँले देख्नुभएकै हो। हामीले खालि यो गलत कुरा नगरौँ होइन, कम्युनिस्ट पार्टीको जुन खालको चाहिँ एउटा आदर्श हुन्छ, कम्युनिस्ट पार्टीले जानुपर्ने बाटो हुन्छ, श्रमजीवी जनताको सेवाको कुरा हुन्छ, उनीहरूको समस्या सम्बोधनको कुरा हुन्छ र समाज परिवर्तन गर्नका निम्ति हिजो जे थियो त्योभन्दा बिग्रिएर गइसकेपछि हाम्रो चाहिँ एउटा कम्युनिस्ट आदर्शले, हाम्रो कम्युनिस्ट आन्दोलनमा जुन खालको ढङ्गले हामी अगाडि बढ्ने हामीले जुन सोच गराएका थियौँ, यो देशकोलाई समृद्ध बनाउने, सम्पूर्ण नेपाललाई सुखी बनाउने जुन खालको चाहिँ कल्पना लिएर हिँडेका छौँ, त्यो बेहद तालले चाहिँ बिग्रिसकेपछि हामीले हाम्रो सरकार भन्नुको पनि अर्थ नरहेपछि त्यति हुँदा पनि हामी सच्याउन लागिरहेका थियौँ। तर उहाँले त संविधानै हान्न थाल्नुभयो त, उहाँले संविधानै च्यात्न थाल्नुभयो त, राष्ट्रका हितका विपरीत काम गर्न थाल्नुभयो त, जनताका हितका विपरीत काम गर्न थाल्नुभयो त। त्यति बेला पार्टीभन्दा माथि उठेर कहिलेकाहीँ त्यस्ता निर्णयहरू गर्नुपर्छ र चुनौती छ। र कम्युनिस्ट आदर्श, कम्युनिस्टले चाहेको जुन बाटो, कम्युनिस्टले आएको जुन प्रगतिशील बाटो हो, त्यो बाटो छोडेर हिँडिसकेपछि त्यसलाई ठिक ठाउँमा ल्याउनका निम्ति हामीले विद्रोह गर्नुपर्यो र उहाँले गरेका दक्षिणपन्थी कामहरू, अवसरवादी कामहरू, भ्रष्ट होइन, अब चाहिँ जम्मैतिर अनियमितता, यस्ता खालका चाहिँ गतिविधिहरू जसले कल्पना कम्युनिस्ट पार्टीले यस्तो पनि कम्युनिस्ट पार्टीको सरकार होला भन्ने कल्पना गरेका थिएन, त्यस्तो खालको देख्नु परिसकेपछि त्यसको जम्मै अपराध बोकेर हामी जान सक्दैन थियौँ। त्यसकारण हामी त्यो अपराधको कम्युनिस्टको जुन खालको चाहिँ एउटा आदर्श हो त्यो चाहिँ विचलित भएको छ र त्यस कारणले गर्दा हामी एउटा कम्युनिस्ट आन्दोलनलाई जोगाउनको निम्ति एउटा आदर्शका साथ हामी के भन्छ, त्यो जनताले अहिले जुन आशा गरेको थियो त्यो भएन, अब चाहिँ यसरी जानुपर्छ होइन, समाजवादमा पुग्नका निम्ति, समाजवादी बाटोमा जानका निम्ति, समाजवादलाई स्थापित गर्नका निम्ति तपाईँले यो गतिविधि गर्नुभयो भने अनि कसरी अगाडि बढ्नुहुन्छ? त्यस कारणले हामीले समाजवादी बाटोमा जानका निम्ति
तपाईँको पार्टीभित्रका पनि डाक्टर भीमरावल, योगेश भट्टराईहरू, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे लगायतका नेताहरू एकताका चाहिँ माधव नेपालतर्फ भनौँ न प्रतिगमनको विरुद्ध चाहिँ खनिएर उत्रनुभयो, तर अन्ततगत्व चाहिँ माधव नेपालको साथ छोड्नुभयो।
हजुर
यो किन उहाँहरूले यता भविष्य नदेखेर हो या प्रतिगमनलाई साथ दिएको?
अब एउटा कुरा म त्यसो भन्दैन, किनभने उहाँहरूले अब तपाईँलाई थाहा छ ठुल्ठुला सभाहरू भए होइन, ठुल्ठुला सभाहरू भए अनि उहाँहरूभन्दा चर्को भाषण कसैले गरेन होइन। अब हाम्रा सचिव योगेश भट्टराई अब 2 लाख कार्यकर्ता चाहिँ अब 7 लाख कार्यकर्ता छौँ, आधी हामी छौँ, 2 लाख कार्यकर्ता हामी लाइनमा लाग्छौँ, कारवाही गर देखाऊ भनेर भन्ने मान्छे आज अनि साइबर स्यालहरू मात्रै तपाईँहरूसँग, अब उहाँहरूलाई के भन्ने हामीले, साइबर स्यालहरू मात्रै तपाईँहरूसँग छन् र कम्युनिस्टका चाहिँ सबै हामी यहाँ छौँ र कम्युनिस्टको आदर्श बोक्ने, कम्युनिस्ट जनताका समस्या सम्बोधन गर्ने मान्छे हामी यहाँ छौँ भनेर भन्नुहुन्थ्यो। खास के परिवर्तन देख्नुभयो त्यो यो प्रश्न चाहिँ उहाँहरूलाई सोध्नुपर्छ। हेर्नुहोस्, उहाँहरूलाई किन सोध्ने भने अब यो कम्युनिस्टहरूले मेरो त सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, कम्युनिस्टहरूलाई उहाँहरूलाई के विश्वास छैन जस्तो लाग्छ मलाई भने उहाँहरूलाई अब त्यही एमालेको पार्टीको नाम र सूर्य बाहेक अब हामी तल गएर जनतासँग केही गर्न पनि सक्दैनौँ, अब हामीसँग जग पनि छैन र उहाँहरूले अब दुःख गर्नु, हैरान गर्नु, अब नयाँ पार्टी अथवा चाहिँ तपाईँको चाहिँ यो कम्युनिस्ट बिग्रियो, कम्युनिस्टको सरकार बनाउने हामीले सोचेका थियौँ त्यो भएन, अब हामी यसरी जान्छौँ भन्न त तलसम्म जानु पऱ्यो नि, जनतालाई बुझाउन जानु पऱ्यो नि।
सानो पार्टीमा भविष्य देख्नु भएन।
जनतालाई के भन्नु पऱ्यो भने अहिलेसम्म कम्युनिस्ट पार्टी भनेर हामीले लाग्यौँ र यो कम्युनिस्ट पार्टीको सरकारको नेतृत्व गलत भयो, सरकारको नेतृत्वले नवौँ महाधिवेशनको कार्यनीति मानेन, त्यसको म्यान्डेट मानेन, त्यसको विधान मानेन अनि देशकै संविधान मानेन। यस्तो व्यक्तिको पछाडि लागियो भने जनताको मुक्ति हुँदैन। हामी जनताका मुक्तिका निम्ति तल जान्छौँ, चुनाव नजितौँला तर जनतालाई साँचो कुरो भन्न हामी जान्छौँ। त्यो
तपाईँ त निर्वाचनमा पनि गठबन्धनको हिसाबमै जानुहुन्छ अब आगामी निर्वाचनमा।
हामीले त्यो चाहिँ हिम्मत गरेका छौँ कि जनतालाई हामी साँचो कुरो बताउँछौँ। कम्युनिस्ट भनेको यस्तो भ्रष्ट होइन, कम्युनिस्ट भनेको तानाशाही होइन, कम्युनिस्ट भनेको चाहिँ यस्तो खालको चाहिँ तपाईँको व्यक्तिवादी होइन, अवसरवादी होइन, कम्युनिस्ट भने त्यो। त्यस कारणले गर्दा आज केशर रायमाझी कहाँ गए? अनि पुष्पलाल लगायत हाम्रो अहिलेका नेताहरूले विद्रोह गरेर आएको कम्युनिस्ट आन्दोलन यहाँसम्म पुग्यो, फेरि गलत नेतृत्व आयो, त्यसलाई हामीले परास्त गर्नुपर्छ। र हामी गलत विचार अब हामीले ठिक ठाउँमा हामी उभिएका छौँ, गलत विचारलाई चाहिँ भण्डाफोर गरेर जान अहिले पनि हामी सक्छौँ, हामीलाई हिम्मत छ। र उहाँले त्यो हिम्मतै गर्नु भएन, आफ्नो सुरक्षा मात्रै बुझेर उहाँ जानुभएको होला। सुरक्षा जनताले दिने हो, तपाईँले आफ्नो कुर्सी कहाँ सुरक्षित हुन्छ डुलेर त पाइँदैन नि, जनताले तपाईँलाई पत्याउनु पर्यो नि।
हस्
त्यस कारण हामी ढुक्क छौँ। हाम्रो चाहिँ कम्युनिस्ट आदर्श बोकेको नेताहरू हुनुहुन्छ होइन, वरिष्ठ नेता अब अहिले बिरामी भएर भर्खरै किडनी ट्रान्सप्लान्ट गरेर आउनुभएको छ, उहाँको स्वास्थ्य लाभको काम पनि म कामना पनि म गर्छु। र अहिले हाम्रो चाहिँ आदर्श कम्युनिस्ट आदर्श रहेको र हामीले समाजवादी बाटोमा हामी जान्छौँ र हाम्रो कार्यनीति त्यही हुनेछ। र हामीले उहाँहरूलाई उहाँको चाहिँ कम्युनिस्ट आदर्शलाई दुवै नेताहरू र अरू पनि हाम्रा नेताहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ सबै नेताहरूलाई हामी नेताहरूको चाहिँ अगुवाई उहाँहरूको निर्देशनमा हामी जान्छौँ, अगाडि बढ्छौँ। र हामीलाई के विश्वास छ भने कम्युनिस्ट भनेका यस्ता हुन्छन् भनेर नमुनाको रूपमा हामी देखाएर कम्युनिस्ट आन्दोलनलाई त्यो अवसरवादी धारालाई हामी धाराशायी बनाएरै छोड्छौँ। एक सिट भए पनि हामी जितेरै छोड्छौँ, उहाँहरूभन्दा अगाडि बढ्छौँ भन्ने हामीलाई विश्वास छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा पछिल्लो विद्यमान राजनीतिक अवस्था, एमाले विभाजन भइसके पश्चात बनेको नेकपा एकीकृत समाजवादीको लक्ष्य, चुनौतीमा आधारित रहेर कुराकानी गऱ्यौँ। आजका लागि जनसंवादको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।